दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। दर्शकवृन्द, यो गीत मैले पञ्चायतकालदेखि नै सुन्दै आएको हो। म विद्यार्थी जीवनमा थिएँ, क्याम्पसमा पढ्दै थिएँ। पढ्दै पढ्दाको अवस्थामा यो गीत निकै प्रिय गीतको रूपमा थियो। यो गीत गुन्जाउँदै हामी कोठाभित्र बस्थ्यौँ। त्यो बेला सडकमा यो गीत गुन्जायमान गर्न गाह्रो थियो, किनभने पञ्चायती व्यवस्था विरुद्धको जस्तो मानिन्थ्यो यो गीत। हुन त पञ्चायती व्यवस्था ढाल्नकै निम्ति पञ्चायती व्यवस्था विरुद्ध लक्षित यो गीत थियो। हातमा जे जे छ त्यो त्यो बोकेर उठ भन्ने सम्मको अभिव्यक्ति थियो। हातमा हतियार हुनेहरू हतियार बोकेर हिँड, हातमा हँसिया हुनेहरू हँसिया बोकेर हिँड, हातमा केही नहुनेहरू आवाज उठेर हिँड, हातमा कलम हुनेहरू कलम बोकेर हिँड। यो खालको गीतले जनतालाई जगाउने गर्थ्यो। पञ्चायतकालमा पञ्चायती शासकहरूको विरुद्धमा जनतालाई जागृत गराउने यो गीत वास्तवमै लोकप्रिय थियो। यो लोकप्रिय गीत आज दिनभरि चितवनमा गुन्जायमान भएको छ। रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयभित्र बयान गराइँदैछ। उता सडकमा चितवनवासी जनता खिरलिप्पै उत्रिएका छन्, सडकलाई नाराले गुन्जायमान गराइरहेका छन्। यही गीत छ, नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् भन्ने नारा पनि जनताले लगाइरहेका छन्। देखायो देखायो चितवनले भन्ने आवाज जनताले सडकमा बोलिरहेका छन्। जनता खिरलिप्पै छन्, प्रहरी त्रसित भएको छ। जनताको प्रदर्शनबाट प्रहरी मात्र होइन, त्यहाँ विरोधीहरू कोही पनि अनुहार देखाउने अवस्थामा चितवनमा छैनन्। न नेकपा एमालेबाट चिनिएका व्यक्तिहरू सडकमा देखिन्छन्, न त नेपाली काङ्ग्रेसका तर्फबाट चिनिएका व्यक्तिहरू सडकमा देखिने अवस्था रहेको छ। आजको अवस्था चितवन राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, समर्थकहरू मात्र नभएर त्यहाँ सर्वसाधारण जनता पनि खिरलिप्पै सडकमा उत्रिएका छन्। कारण रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा क्रमिक रूपमा जनताले बुझ्दै गएका छन्। रवि लामिछाने निर्दोष हो भन्ने कुरा जनताले क्रमिक रूपमा बुझ्दैछन्। यही बुझाइको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएका जनता पनि सडकमा उत्रिएका छन्। रवि लामिछानेलाई मतदान नगरेका जनता पनि सडकमा उत्रिएका छन्। मैले मेरो एकजना चिरपरिचित साथी हुनुहुन्छ जो नेकपा राष्ट्रिय एकता अभियानका नेता समेत हुनुहुन्छ, उहाँलाई मैले टेलिफोनमा सोधेको थिएँ, म पनि सडकमा उत्रिएको छु, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको रूपमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी गरेका छैनन् भन्ने कुरो जान्दा जान्दै सरकार यो कुरामा स्पष्ट हुँदा हुँदै तर प्रतिशोधको आधारमा यो ज्यादै अन्याय गर्यो भन्ने लाग्यो मलाई पनि भन्ने जवाफ पनि मलाई उहाँले दिनुभयो। एकजना नेकपा एमाले समर्थक साथीलाई पनि मैले भनेको थिएँ, म पनि सडकमा उत्रिया छु आज त, मलाई पनि चित्त बुझेन। एकजना नेकपा माओवादी केन्द्र निकट साथीलाई पनि मैले फोन गरेँ। मैले चिनेका जति साथीहरूलाई चितवनमा मैले फोन गरेँ, उनीहरू विभिन्न पार्टीका कार्यकर्ताको रूपमा, नेताको रूपमा रहेका भए पनि आजको चितवनमा रवि लामिछानेको समर्थनमा निस्किएको जुलुसमा अथवा रवि लामिछाने विरुद्ध जो प्रतिशोधको राजनीति सरकारले देखाइरहेको छ, यो राजनीतिक क्रियाकलापका विरुद्धमा सडकमा उत्रिने काममा कुनै पार्टीका कार्यकर्ता पनि बाँकी छैनन्। केही 12:30 बजेसम्म अलिकै झिनो उपस्थिति थियो जनताको, तबसम्म प्रहरीले केही गरेको थिएन। जब जनताको प्रदर्शन सडकमा बढ्दै गयो बढ्दै गयो, जनता खिरलिप्पै चितवन छोप्ने अवस्थामा उत्रिए जनता, त्यसपछि प्रहरी सलबलायो, प्रहरीले बल प्रयोग गर्ने प्रयत्न गर्यो, तर प्रहरीको घेरालाई तोड्दै जनता अगाडि बढ्दै जाने क्रममा प्रहरीले लाठीचार्ज गर्यो, प्रहरीले अश्रु ग्यास फाल्यो, प्रहरीले पानीका फोहोरा फाल्यो, पानीका फोहोराले मानिसलाई उडाएकोसम्म पनि भिडियोमा देखियो। यस्तो खालको ज्यादतीपूर्ण दमन चितवनमा अहिलेसम्म चितवनका जनताले देखेका थिएनन्, पञ्चायतकालमा पनि यस्तो देखिएको थिएन भन्ने प्रतिक्रिया त्यहाँ प्रदर्शनमा सहभागी भएका कार्यकर्ताहरूले पनि बोलेको सुनियो।
दर्शकवृन्द, मैले यो प्रदर्शन किन यसरी चितवनमा उत्रियो भन्ने कुरा बारेमा मैले यहाँहरूलाई छोटकरीमा जानकारी गराएँ कि जनताले अब क्रमिक रूपमा बुझ्दैछन् रवि लामिछानेमाथि प्रतिशोधको राजनीति गर्दैछ सरकारले भन्ने कुरा। मैले बारम्बार बोलिरहेको छु, नियमित रूपमा मैले प्रत्येक दिन यही कुरालाई मात्रै फोकस दिएर बोलिरहेको छु। कुन ठाउँमा कुन सहकारीको रकम रवि लामिछानेले हिनामिना गर्यो, कुन सहकारी सञ्चालन गरिरहेको थियो रवि लामिछानेले, कसले सञ्चालन गरेको सहकारीबाट रवि लामिछानेले कर्जा लियो, यो मैले बारम्बार प्रश्न गरिरहेको छु। तर यो प्रश्नको जवाब कतैबाट पनि आइरहेको छैन। रवि लामिछानेलाई पनि सोधिएको छ, रवि लामिछानेले कास्की प्रहरीमा पनि यही प्रश्न सोधियो, मैले कुनै सहकारी सञ्चालन गरेका छैन, मैले कुनै सहकारीबाट कर्जा पनि लिएको छैन, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै सहकारीबाट मैले न त मेरो कम्पनीको नाममा न त मेरो नाममा मैले सहकारीबाट कर्जा लिएको छैन। रवि लामिछानेले कास्की जिल्लामा यही बयान गरे, रूपन्देहीमा यही बयान गरेका छन्, काठमाडौँमा यही बयान गरेका छन् र हिजोदेखि चितवनमा बयान जारी छ। चितवनमा पनि प्रश्न यस्तै छ, जवाब उस्तै छ। मैले कुनै सहकारी सञ्चालन गरेको छैन, मैले कुनै सहकारीबाट कर्जा लिएको छैन, कुनै ठाउँमा पनि मैले सहकारीबाट कर्जा लिएको छैन भनेर रवि लामिछानेले इन्कारी बयान लगातार दिँदै आइरहेका छन्। तर यहाँ मैले आज पनि फेरि दोहोऱ्याउँछु कि संसदको बैठक लगातार 2 महिना अवरोध गर्दै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीबाट कर्जा लिएको 1 अरब रुपियाँ कर्जा लिएको रवि लामिछानेको दस्तखत भएको कागज यी मसँग छ, यो प्रमाण मैले कहाँ पेश गरौँ भनेर गगन थापा बोल्ने गर्नुहुन्थ्यो। त्यो प्रमाण कहाँ छ? मैले फेरि पनि आज पनि सडकमा उत्रिएका जनता मात्र होइन, घरभित्र बसेका जनता पनि सबैले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीसँग कृपया सोधिदिनुहोस् न, रवि लामिछाने विरुद्ध उहाँले संसदको बैठकमा देखाउँदै गरेको त्यो कागज, त्यो प्रमाण, 1 अरब रुपियाँ रवि लामिछानेले सहकारीबाट कर्जा लिएको, रवि लामिछानेको दस्तखत भएको त्यो कागज कहाँ छ, जो कागज उहाँले हल्लाउने गर्नुहुन्थ्यो? यो प्रश्न प्रत्येक घर घरमा बसेका नेपाली जनताले गगन थापासँग सोध्नुपर्ने भएको छ। गगन थापालाई जहाँ देख्यो त्यहीँ यो प्रश्नले उनलाई झटारो हान्न पर्ने अवस्था देखिएको छ। गगन थापाको यही प्रश्नको कारणबाट संसदीय छानबिन विशेष समिति गठन भयो। त्यही संसदीय छानबिन विशेष समितिले लेख्यो रवि लामिछानेले कतै पनि सहकारीको रकम अपचलन गरेका छैनन्, कुनै सहकारीबाट रवि लामिछानेले कर्जा लिएका छैनन्। गोर्खा मिडिया प्रणालीमा पनि रवि लामिछानेको दस्तखतबाट कर्जा ल्याइएको छैन। यो त्यो प्रतिवेदनले लेखेको कुरा हो। तर गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेले रकम खर्च गरेका छन् र गोर्खा मिडिया प्रणालीमा जीबी राईले सहकारीको रकम ल्याएका छन्, त्यसकारण रवि लामिछानेलाई कारबाहीको दायरामा तान्नुपर्ने भयो भन्ने सिफारिस हो। सिफारिस कति भुत्ते छ, कति काम नलाग्ने छ, कति गैर कानुनी छ, कति प्रतिशोधपूर्ण छ भन्ने कुराको स्पष्ट जवाब स्वयं त्यो समितिका सभापति सूर्य थापाले एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिने बेलामा उहाँले के भन्नुभएको थियो, रवि लामिछानेजीले मूल धारका राजनीतिक दलका नेताहरूको विरुद्धमा बोल्न छोड्नु पर्यो, उहाँले सबै नेताहरूलाई निकम्मा भएको भनेर गाली गर्ने काम बन्द गर्नु पर्यो, उहाँले छुटकारा पाउनुहुन्छ। यो प्रष्ट शब्दमा सूर्य थापाले बोलेको पनि सुनिएको छ। एकातिर प्रतिवेदनमा कारबाही गर्न सिफारिस गरिएको छ, अर्कोतिर यदि रवि लामिछानेले पुराना दलका नेताहरूलाई गाली गर्न छोड्ने हो भने, पुराना दलका नेताहरूलाई निकम्मा भए भन्न छोड्ने हो भने, सबै नेताहरू बेठिक आफू मात्रै ठिक भन्न छोड्ने हो भने रवि लामिछाने विरुद्धको जो कारबाही उठ्न खोजिरहेको छ यो कारबाही नहुन सक्छ भन्ने कोणबाट सूर्य थापाजी बोल्नु भएको कुरा दर्शकवृन्द सबैले सुन्नुभएको होला। त्यहीँबाट स्पष्ट भएको थियो कि रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग हुँदैछ, प्रतिशोधको राजनीति गरिँदैछ।
यो प्रतिशोधको राजनीतिले पुराना राजनीतिक दलका नेताहरूलाई अझै प्रत्युत्पादक परिणाम दिँदैछ। आज चितवनको गतिविधिले प्रष्ट देखाएको छ, चितवन रवि लामिछानेमय भएको छ। यो चितवनको सन्देशले 77वटै जिल्लाहरूलाई सन्देश प्रवाह गर्छ। पक्कै पनि यो सन्देश गम्भीर खालको सन्देश छ। मिसन 84 भन्दै रवि लामिछानेलाई सिद्ध्याउन लागि परेका सत्ता राजनीतिक गठबन्धनका नेताहरू, तर उनीहरूको मिसन 84 असफल हुने र रवि लामिछानेकै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 प्रचार गर्नै नपर्ने ढङ्गले प्रचार हुँदै गइरहेको छ। आजको चितवनको घटनाले त्यही सन्देश दिइरहेको छ। थप केही घटनाहरू भएछन् भने म दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउनेछु। अहिलेलाई यति मात्र। हस्, नमस्कार। म निमकान्त पाण्डे।